विजय भाइको फेरि बङ्गेरा जान्छ होइन, होइन नि, होइन किन
त्यसो भने हरि उदासीले कतिजनाको करङ झार्छ अहिलेसम्म हामीलाई भनिदिनु, तपाईँले स्पष्ट पारिदिनु, कतिजनाको करङ झार्नुभयो, कतिजनाको बङ्गरा झार्नुभयो तपाईँले?
फेरि त्यो रातो फेरि रातो पर्दाको, फेरि रातो पर्दाको, फेरि रातो पर्दाको प्रश्न आयो, फेरि रातो पर्दा, फेरि माइक कतिवटा ल कुरा गर्नु, कुरा होइन, राम्रो राम्रो होइन, राम्रो कुरा गर्नु त यार।
कसरी हुन्छ? माग फाल्नुहुन्छ तपाईँ? फाल्नु ल।
फेरि कतिजना मार्यो, कतिजना बङ्गरा झाऱ्यो, कतिजना खालि फेरि त्यही
तपाईँले बङ्गरा झार्छु भनिसकेपछि हामीले सोध्नु
उहाँले
होइन,
मिलेन।
फिल्ममा झार्नु भएको किन आज पानी खाने हो?
होइन फेरि रेल झारेको ए भगवान् बोकेर म उचार बोकेर उचार
ए त्यो नगर्नु न, नगर्नु हो।
बोकेर
ए
हरि सर के गर्नु थाल्नुभयो? विजय शाहीले गर्न सक्छ।
गर्न सक्छन्, तर अब यो चाँडै देखाउनु पऱ्यो नि त। अरू बा टुनी खेलकै आवश्यक पर्ने हो कि त्यो दिन होइन। अब यो दुई चारजनालाई देखाइन्छ, फेरि अरू दुई चारजनाले यो होइन होइन भन्न थाल्छन्। यो विषयले गर्दाखेरि अलिकति समस्या परेको हो।
चित्र सर उहाँले गर्नु सक्छ होइन त?
सक्नुहुन्छ, मलाई चाहिँ म चाहिँ कन्फर्म छु है।
स्पष्ट रूपमा गर्नु सक्छ।
फेरि जोड्छु म माइक फाल्नु कि फेरि जोड्छु, फेरि आगो लगाइदिन्छु, फेरि पेट्रोल खनेको, पेट्रोल खनेको होइन, त्यो पेट्रोल हालिएको के, पेट्रोल हालिएको, पेट्रोल नहालौँ न यार, मैले पानी हाल्दैछु सुन्नुहोस्, कहीँ सुन्नुहोस्, हरि यही बानी नराम्रो कि मेरो केही गरौँ होइन सकिन्छ यार।
हरि उदासी दादागिरी देखाउने हो त्यसो भने? हरि उदासीले जहाँ गए पनि दादागिरी पनि हुन्न। बौद्धिक बहस गर्न सकिँदैन हरि उदासीले।
अरे
मैले बारम्बार के भनिरहेको छु भने रेकर्डको विषय हामीसँग हुनु, अरूले कहाँबाट बोल्छ, एउटा चाहिँ कालीकोटको सामान्य गाउँको भाइले होइन क्यामेरा देखेपछि आत्तिएर के बोल्यो कि होइन, अथवा त्यो त्यही अब हालियो होला। कहिलेकाहीँ मानौँ कि उहाँ यसरी भाइरल हुनुहुन्छ भन्ने पनि कसैलाई थाहा थिएन नि त।
हो ए माइकल लाएर कोही जान्नु छैन, हरिलालले यसो गरेर चाहिँ नजाने कुरा बोल्यो, यो आउन त प्र्याक्टै मारिदिन्छु, दुई टुक्रा पारिदिन्छु यार, कोही छैन, यो आउन त प्र्याक्टै मारिदिन्छु, दुई टुक्रा पारिदिन्छु यार, कोही छैन, यही गाडे पाराले चाहिँ हेल्पिन्छ भने मैले कहिले होइन होइन, हो उहाँले भन्नुभयो पढ्न सुरुमा चित्र सरले मलाई बङ्गला झाऱ्यो भने उहाँले एउटा झार्नुमा दुईवटा झार्नु,
तपाईँले रामायण 10 हेरेर पढ्न सक्छ भनेर प्रश्न राख्नु भएको थियो नि हरि सरले, किन राख्नु? उहाँलाई सोध्नु होला त्यसो भने
अरे यार प्रधानमन्त्रीज्यूलाई बोकेर फिल्म घुमाइदिन सक्छु म,
ल पानी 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 गाह्रो भइसक्यो
ल पानी खानुहोस्, गाह्रो भएछ।
फाल्दो
केही समय अलिकति लाग्ला, धैर्य गर्नुहोस्। तपाईँले ल्याएको किताब ल्याउनुहोस्, हामी बोकेर आउँदैनौँ, कहाँबाट लिएर आउनुहुन्छ थाहा छैन, तर उहाँ उसले गरेर देखाउन सक्छ।
गुड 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 good,
त्यति बेला क्वेसन्स उठाउनुहोस्, प्रश्न गर्नुहोस् होइन, अनि त्यसको जवाब दिउँला होइन,
हो यो कुरा राख्छु
हरि उदासी सर तपाईँ एग्री हुनुहुन्छ अबको दिनमा?
अनि त्यति बेलै कुरा गरौँ।
होइन।
जीवनको लक्ष्य भेटिँदै जान्छ होइन, यही हो। म यति नै भन्न चाहन्छु।
भाइलाई सुझाव हो।
भाइलाई पनि सुझाव हो र उहाँलाई पनि सुझाव हो, तपाईँ फिल्मतिर लाग्नुहोस्, राम्रो हुन्छ।
त्यसो भने हरि सर तपाईँ अरूलाई किन
फिल्मतिर
तपाईँको स्कोप त्यहाँ
समस्या पार्नु
लगाएर बङ्गारा कसले झार्छ यार, फिल्मतिर लगाएर बङ्गारा, फिल्मतिर लगाएर बङ्गारा कसले सुन्नु, फिल्मतिर लगाएर कसैले बङ्गारा झार्छ?
छ, एकैछिन तपाईँको स्कोपै त्यहाँ छ, स्कोप छ, कमाइ हुन्छ, घर राम्रो व्यवस्था हुन्छ होइन, घरबार राम्रो चलाउनुहोस्।
अन्याय र अत्याचार विरुद्ध कसले बोल्छ होइन चाहिँ यो यसरी होइन होइन।
अरूलाई समस्या पारेर अन्याय र अत्याचार विरुद्ध बोल्छु भन्नुहुन्छ तपाईँले?
समाजसेवा तपाईँले देख्नु भएको छ, मैले कहाँ के मेरो स्ट्याटस हेर्नुहोस्, मैले के के गरेको छु भनेर। त्यस कारण सुन्नुहोस् एउटा कुरो।
अन्याय अत्याचार पर्छ त्यहाँ जानुहोस्। यहाँ अहिले अन्याय अत्याचार परेकै थिएन, त्यही पनि आउनुभयो, ठिक छ।
आदरणीय दर्शकवृन्द नमस्कार। पछिल्लो अवस्थामा विजय शाहीलाई लिएर विभिन्न खालका तर्क वितर्क आए, पक्ष विपक्ष पनि आए र त्यो सँगै हामीले अहिले विजय शाहीको पछिल्लो अवस्था के छ, उहाँलाई ज्यानको धम्कीसम्म आएको भन्ने हामीलाई जानकारी भएको छ। यससँगै हामीले यस विषयमा स्पष्ट हुनका लागि के उहाँले नयाँ कीर्तिमानी ल्याउँदैछ वा के छ अहिलेको अवस्थामा, हामीले त्यो विषयमा बुझ्नका लागि Guinness book holder Chitrabahadur Karki, उहाँ चाहिँ उल्टो मोटरसाइकल चलाएर पनि उहाँले गिनिज बुकमा नाम लेखाउनु भएको छ। यससँगै उहाँले चाहिँ विजय शाहीलाई चाहिँ धेरै ठाउँमा चिनाउन चाहिँ उहाँले उल्लेखनीय भूमिका खेल्नु भएको छ। साथै यहीसँगै हामीसँग कुराकानीका लागि विजय शाहीको कुरा चाहिँ होइन, विजय शाही चाहिँ ले गरेको कुरा चाहिँ झुटो हो भन्ने खालको चाहिँ उहाँले प्रतिक्रिया दिनुभएको व्यक्ति चलचित्रकर्मी हरि उदासी पनि हुनुहुन्छ। हजुरहरू दुवैजनालाई स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम
Thank you so much, नमस्कार। सबभन्दा पहिला म पत्रकारलाई धन्यवाद दिन चाहन्छु, किनभनेदेखि आज मलाई चित्रबहादुर कार्कीको चाहिँ म कौतूहल थिएँ के हो त, एक्ज्याक्टली कुरा के हो त, अझ उहाँले मलाई कति कुराहरू भन्नुहुनेछ। र तपाईँहरूलाई एउटा अनुरोध गर्न चाहन्छु, पटक पटक यही भएर नै चाहिँ म चाहिँ आगो भएको कारण यही हो है। एउटा कुरा म भन्छु, पत्रकारले पनि झोस्ने काम गर्छन्, पत्रकारले सुन्नुहोस्, अहिले पनि म आएको छु, किनभने पत्रकारले झोस्ने र जुदाउने बजाउने कामहरू चाहिँ गर्नुहुन्छ।
तपाईँ आगो हुनुहुन्छ अहिले?
किनभनेदेखि मैले पहिलो अभिव्यक्ति दिँदा पनि मैले विजय भाइको खुट्टा तान्ने र छिर्किन हान्ने काम गरेँ बिल्कुल भएन।
तपाईँले विजय शाहीको विषयलाई लिएर तपाईँले पत्याउनु भएको थिएन, झुट भन्नुभएको थियो होइन?
जब सुन्नु जब जब सुन्नु पहिला मेरो कुरो सुन्नु, जब म बोल्न सुरु गरेँ, बोल्न सुरु गरेपछि पछाडि मलाई नराम्रा यस्ता कमेन्टहरू चाहिँ ओहिरो लाग्न थाल्यो। म राम्रा सुन्नु न, पहिला म भन्दैछु, जब नराम्रो कमेन्टहरू ओहिरो लाग्न थालेपछि त्यही आगोको भुग्रोमा इँटा टोलमा पुग्यो।
सर म तपाईँसँग आउँछु, तपाईँसँग एकैछिन आएँ।
इँटा टोलमा चाहिँ फेरि पुण्यजीसँग बोल्दाखेरि अनिखेरि चाहिँ झन् के के भयो ती कुराहरू गरौँ होइन।
ठिक छ सर, म त्यो अहिले तपाईँलाई जोड्छु।
त्यस कारणले सबभन्दा कहिले पनि मसँग पहिला पहिला क्वेसन गर्दाखेरि विजय भाइको विरोध भनेर कहिले पनि नभन्नु। एउटा कुरो, एउटा प्रश्न यो हो।
ठिक छ, तपाईँलाई म एकैछिन जोड्छु र हामी चित्रबहादुर कार्कीजीलाई चाहिँ म सोध्न चाहन्छु, पछिल्लो अवस्थामा विजय शाही चाहिँ अलिकता मिडियादेखि अलि टाढा हुनुहुन्छ, उहाँलाई ज्यान मार्नेसम्मको धम्की आएको भनेर उहाँले लाइभबाट नै भन्नुभएको छ।
ओके ल,
साँच्चीको उहाँ चाहिँ ज्यान मार्ने धम्कीको कारण चाहिँ उहाँ लुकेर बस्नु भएको हो कि अर्को कुनै कीर्तिमानी ल्याउनलाई चाहिँ उहाँ अहिले अलिकता मिडियाबाट चाहिँ टाढा हुनुभएको हो? स्पष्ट पारिदिनु होला।
मैले चाहिँ अब स्पष्ट के पार्छु भने पहिलादेखि पनि मैले भन्दै आएको छु, हामीले 20औँपल्ट चेक गरेका छौँ। रिपोर्टर्स क्लबमा भएको कार्यक्रमले थोरै विवादमा पर्नु पनि भएको थियो होइन, त्यो हामी सबैले स्वीकार्नुपर्छ। तर हामीले चेक गर्दाखेरि देखाउँदाखेरि उहाँले सक्नुहुन्थ्यो, त्यो खुबी थियो र नै उहाँले चाहिँ पहिला नि योभन्दा अगाडि पनि सिक्वेन्स अब्जेक्टिभ मेमोराइज भन्ने चाहिँ टाइटलमा उहाँले रेकर्ड राख्नुभएको हो होइन। त्यसपछि अहिलेको सन्दर्भमा के रह्यो भने उहाँ 81 लाखौँ करोडौँ बिचमा पुग्नुभयो। अब सबैले जसले पनि भन्न थाले चोकमै डेमो देखा, परतिरै देखा, यहीँ देखा भन्न थाले। अब अहिले राष्ट्रिय मिडियाहरूले समेत चासो राखिरहनु भएको छ। हामीले केही समयपछि थोरै अब वेट गरेर फेरि हामी जतिजना 10-20 जना देखाउँला, 5-10 जनालाई देखाउँला, उहाँले त पत्याउनु होला होइन। अब सबैलाई स्पष्ट के हुनु पर्यो भने सबैलाई देखाइदिनु पर्यो राखेर समग्रमा होइन। उहाँहरूले हेरेपछि जब पत्याउनुहुन्छ, मैले पनि नदेखेको भए, चेक गर्ने अवसर मैले नपाएको भए म पनि बारम्बार गर्थेँ होला। किनभने त्यहाँ पूर्व सिडिओ साहबहरू, त्यहाँका दिग्गज व्यक्तिहरू, त्यहाँ एकदम विज्ञहरू व्यक्तिहरू राखेर हामीले चेक गरिरहेको छौँ बारम्बार क्या। कहिले चाइनिजमा गरेका छौँ, कहिले अन्य भाषामा गरेका छौँ। हामीले त्यो मिडियामा नआएको त हामीले कति चेक गरेका गरेका होला क्या, यो पनि बुझ्नु न होइन। तर म पनि यो चाहिँ के अरे मिडियामा यसरी नै मैले मात्रै देखेर गरेका
तपाईँले स्पष्ट पारिदिनु न, विजय शाही के गर्दै हुनुहुन्छ अहिले पछिल्लो अवस्थामा?
त्यही भनेको मैले ठुला मिडियाहरूसँग बसेर डेमो देखाउनको लागि उहाँले चाहिँ तयारी गरिरहनु भएको छ होइन।
नयाँ कीर्तिमानीको लागि हो कि पहिलाको कुरालाई चाहिँ स्पष्ट पार्नलाई?
सबै नयाँ कीर्तिमान, उहाँको कीर्तिमान त अलरेडी छँदैछ। त्यो किताब गर्ने फर्मुला यी विषयहरू भनेका नयाँ नितान्त नयाँ विषयहरू हुन्, उहाँका कला हो अथवा के हो, हामीले बारम्बार मिडियामा स्पष्ट जवाब दिइरहेका छौँ होइन। मलाई सम्बन्धित अर्गनाइजेसनले पनि स्पष्टीकरण सोद्धाखेरि लोगो दुरुपयोग यो के हो भनेर मलाई सोधेपछि मैले त्यसको स्पष्ट जवाब लेखेर पठाइसकेको छु होइन। अब यहाँ के भयो भने कतिपय अब नदेखिसकेपछि अब के हो के हो अचम्म मान्छेले लाग्न सक्छ, तर उसँग यस्तो किसिमको छ कि उसले पल्टाउनु बित्तिकै गर्न सक्छ क्या। उसले एकपल्टमा त तपाईँको 30,000 देखि 35,000 शब्दसम्म मेमोराइज गर्न सक्दो रहेछ। म बसेर हिसाब गरेको गर्न सक्छन्, तर अब यो चाँडै देखाउनु पऱ्यो नि त।
त्यसो भने विजय शाहीले गर्न सक्छ।
अब बा टुणी खेलकै आवश्यक पर्ने हो कि त्यो दिन होइन। अब यो दुई चारजनालाई देखाइन्छ, फेरि अरू दुई चारजनाले यो होइन होइन भन्न थाल्छन्। यो विषयले गर्दाखेरि अलिकति समस्या परेको हो।
चित्र सर, उहाँले गर्नु सक्छ होइन त?
सक्नुहुन्छ, मलाई चाहिँ म चाहिँ कन्फर्म छु होइन।
स्पष्ट रूपमा गर्नु सक्छ।
अब उहाँले जादु देखाएको हो कि ठगेको हो कि अब पछि नै जान्ने कुरा, तर उहाँले जहाँ हामीलाई देखाउनु भएको छ नि, हामी चाहिँ निर्धक्क भएर बसेर हेरेका छौँ बारम्बार।
त्यसो भने
यो विषयले चाहिँ म चाहिँ त्यही भन्न चाहन्छु कि स्पष्ट पार्न चाहन्छु, हामीले देखेका छौँ र हामी ढुक्क छौँ, झुट चाहिँ छैन है त्यहाँनिर चाहिँ उहाँको ट्यालेन्ट
त्यो कुनै झुट होइन नि त चित्र सर। त्यसो भने म यता हरि सरसँग चाहिँ सोध्न चाहन्छु, त्यसो भने तपाईँले बारम्बार चाहिँ विजय शाहीको विषयलाई लिएर चाहिँ पटक पटक तपाईँले उहाँको नक्कल पनि गर्नुभएको छ, झुट हो भन्नुभएको छ, तपाईँले किन नपत्याउनु भएको खास?
ल सुन्नु, म दुई गरेको छु। ल मैले तर्क गर्न पाउँछु कि पाउँदिनँ? यो मेरो नैतिक अधिकार हो।
तपाईँले पाउनुहुन्छ।
मैले कुनै पनि कुरा चाहिँ अरूले जे ताली बजाए मैले त्यही ताली बजाउनु पर्ने छ छैन नि।
छैन छैन।
मैले तर्क गर्न पाउँछु। नम्बर एक, आज सबभन्दा एउटा सम्यक जुरेको कारणले चाहिँ उहाँलाई म पत्रकार भनेर दुईवटा कुरा सोध्छु।
तपाईँले के सोध्न चाहनुहुन्छ सोध्नु होला,
सुन्नु, तपाईँलाई उहाँलाई दुईवटा कुरा सोध्छु र तपाईँलाई एउटा कुरा सोध्छु।
मलाई किन सोध्ने?
त्यति बेलासम्म बन्द, त्यति बेलासम्म मुख बन्द, मुख बन्द, पत्रकार मुख बन्द है।
मैले सोध्ने कि तपाईँले सोध्ने?
उहाँलाई मैले के कुरा सोध्न चाहेँ भने एउटा कुरो आएको रहेछ, यो कुरो आज मलाई क्लियर गरिदिनुहोस्। एउटा जुन 7 फेब्रुअरी 2020मा चाहिँ भाग्य न्यौपानेले लिएको अन्तर्वार्तामा विजय नासा गइसकेको भनिएको छ, म फेरि जाँदैछु भनेर भनिएको छ, त्यसमा भनिएको छ। यो कुरा र रिपोर्टर्स क्लबको कुरा के हो आज तपाईँकै मुखबाट म सुन्न चाहन्छु।
मैले तपाईँलाई जुन तपाईँले प्रश्न गरिरहनु भएको छ राम्रो प्रश्न हो।
पहिला नम्बर 1। हजुर हजुर हजुर
मैले बारम्बार के भनिरहेको छु भने रेकर्डको विषय हामीसँग आउनुहोस्। अरूले कहाँ गएर बोल्छ, एउटा चाहिँ कालीकोटको सामान्य गाउँको भाइले होइन, क्यामेरा देखेपछि आत्तिएर के बोल्यो कि होइन, अथवा त्यो त्यही अब हालियो होला।
अँ अँ अँ
कहिलेकाहीँ मानौँ कि उहाँ यसरी भाइरल हुनुहुन्छ भन्ने पनि कसैलाई थाहा थिएन नि त। अब मानौँ अब उहाँ जानुभएको छ कि छैन भनेर मैले पनि सोधिनँ, रेकर्ड राख्न मात्रै मैले सहयोग गरेको, मध्यस्थकर्ताको भूमिका निर्वाह गरे हो होइन।
हो यसरी ठिक
अनि अर्को कुरा भाग्य सरको पनि फेरि गल्ती होइन, उहाँले प्लेटफर्म दिएर कमसेकम नयाँ कुरा ल्याउनु भनेको, त्यहाँ गएर उसले अभिव्यक्ति दियो, उसले भन्नु होला कि म नासा गराएँ भनेपछि त पक्कै पनि अर्को मान्छेले के उसलाई जिज्ञासा हुन्छ नि, ओहो नासा पनि गराएको रहेछ।
अँ
अब उसले त्यो अलिकति त्यो गरेको कुरा चाहिँ अलिकति गलतै हो त्यो होइन।
त्यसमा उहाँ चिप्लेकै होइन त?
मलाई चाहिँ थाहा छैन फेरि, बा ऊ अमेरिका गएको छ कि मैले सोधेको पनि छैन, फेरि एकपल्ट पनि
त्यसो भए
त्यो भाइले चाहिँ त्यो भन्दैछ कि, अनि त्यसमा तपाईँले हेर्नुभयो होला।
सोधेको छैन है मैले होइन।
अनि उसले के भनेको छ भने म नासामा गएर म नासाको हुने बुझ्छु, जाँच्छु यताउति, मलाई जाँच मलाई त्यही त मैले प्रत्येक इन्टरभ्यूमा मैले भाइ आला काँचो पनि छ है, आला काँचो भएको परिपक्व छैन, त्यस कारणले काहीँ चिप्लेको हुनसक्छ भनेर मैले यो पनि गरेको छु।
हो हो
र अर्को कुरा मैले बोलेको कुरा ठिक हो कि तपाईँलाई नै सोध्छु, अब तपाईँले आन्सर दिनुहोस्। जस्तो भन्नु मैले भाइले गरेका कुराहरू राम्रो छ भाइले, किनभने एउटा युवाले सुन्नु न, एउटा युवाले केही गर्छु भन्ने कुराहरू म गर्छु भनेर हिँडेको कुरा राम्रो छ, तर भाइले एउटा कुरा गल्ती बोलेको बोले म शिक्षालाई नै आमूल परिवर्तन गर्छु भने अहिलेलाई तुरुन्तै के पछि त्यो गर्दै
हो मैले भने नि
त्यसो भने चित्र सर
जाने कुरा हो होइन।
होइन, म
आमूल परिवर्तन गर्न सक्दैन,
एकैचोटि
होइन होइन ठिक छ,
विजय शाहीले आमूल परिवर्तन गर्न सक्दैन,
एकैचोटि
मैले त म भन्दैछु
स्पष्ट भनिदिनु होला।
एकैचोटि
भन्दैछु। तपाईँको कस्तो हुन्छ भने अब के लाग्छ भने मलाई पनि उसले 3 घन्टा 15 मिनट लाग्छ सूत्र सिकाउँछु भनेको थियो। ए भन्दा अलिक धेरै अगाडिको कुरा, रेकर्ड राख्ने बेलामै उसले मलाई भनेको थियो। मैले भने मलाई पर्दैन विजय भाइ, तिमीले जो मान्छे छ तिम्रो नजिकको मान्छेलाई पहिला तिमीले एक्सपेरिमेन्ट गर, उसलाई सिकाऊ, त्यसपछि म तिमीसँग छँदैछु होइन, तिमीले सिकाउने कुरा। तर उही समय उसले मलाई भनेको थियो क्या 3 घन्टा 15 मिनट टाइम निकाल्नु, तपाईँले त्यो सूत्र जानेपछि किताब पढ्न सक्नुहुन्छ, मजाले सक्नुहुन्छ क्या। तपाईँले सोच्नु होला कि भाइले यस्तो भन्यो उस्तो भन्यो, तर तपाईँले सक्नुहुन्छ भनेर मलाई चाहिँ भनेको थियो है। फेरि त्यसपछि मैले ऊ कालीकोट गयो, लकडाउन सुरु भयो होइन, अलिक अगाडि नै कालीकोट गएर जानुभएको थियो, उहीँ रोकिनु भयो होइन। त्यसपछि कालीकोटमा चाहिँ उहाँले बुवालाई एक्सपेरिमेन्ट गर्नुभएको थियो, बुवा पनि सक्ने चाहिँ हुनुभएको थियो है। अब मानौँ तपाईँले सोधेको जवाफको अलिकति उदाहरण जोडेरै भन्छु, हामी डिजिटल युगमा छौँ होइन, डिजिटल युगमा छौँ नि।
सिधा भनिदिनु होला सर।
पहिला किप्याडवाला मोबाइल चलाउँथ्यौँ हामी होइन, किप्याडवाला चलाउँथ्यौँ नि त, अहिले डिजिटल आएको छ, टचवाला आयो। अब तपाईँको पहिलाको त मानौँ कि पहिला टेलिभिजन कत्रो ठुलो हुन्थ्यो, अहिले मोबाइल नै टेलिभिजन बनेको छ। अब उसले एउटा कुनै नयाँ रिसर्च खोज गर्दाखेरि यसको तर्क वितर्क बहस पैरवी हुनु आवश्यक छ, म पनि भन्छु, तर अलिकति टाइम पर्ख्यौँ न।
सर, हामी यो सोध्न चाहन्छौँ, उहाँले भन्नुभएको छ शिक्षामा चाहिँ आमूल परिवर्तन गर्न सकिन्छ कि सकिँदैन?
मैले भने त उहाँले भनेकै थोरै, त्यही त म भन्दैछु थोरै, बा उहाँले बुवालाई त सिकाइसक्नुभयो, बा सम्भावना छ कि भनेर हामी सकारात्मक सोचेरै बसिरहेछौँ।
हामी टु the पोइन्टमा जाउँ।
थोरै वेट गर्नुहोस्, अरू मान्छे न जो हाम्रो विश्वासिला पात्रहरू छन्, नजिकका मान्छे 15-20 जनालाई एकैपल्ट राखेर सिकाउँ होइन, उहाँहरू पनि सक्षम हुनुभयो भने त बा हाम्रो माइन्ड पनि डिजिटलमा पो ढलेको हो कि होइन। कुनै न कुनै युग र कालखण्डमा कुनै न कुनै नयाँ त्यस्ता खालका चाहिँ कामहरू भएकै हुन्छन् क्या। तर गरौँ, भोलिको दिनमा होइन रहेछ भने त हामी पनि त्यसको विषयमा बोलौँ न।
होइन, मैले भने एकैचोटि ठिक छ भाइले भोलि गर्न सक्ला आफ्नो ठाउँमा, तर एकैचोटि एउटा धावा बोलेर मैले प्रत्येक त्यही बोलेको हुँ, मैले केही बोलेको एउटा कस्तो कुरा गरेको होइन।
धावा कसरी भयो हरि सर?
एकैचोटि शिक्षा जस्तो संवेदनशील कुरा, not a jokes. उहाँले पनि पढेको व्यक्ति, उहाँले झन् त्यो गर्नुभएको चाहिँ म पनि पढे लेखेको व्यक्ति हुँ। किनभने शिक्षामा धेरै सुन्नुहोस्, होइन ल्याउँछु, अरे ल्याउँछु भन्नु र ल्याउनुमा डिफ्रेन्स छ।
आमूल परिवर्तन ल्याउनु भन्ने चाहिँ धावा हो र सर?
जस्तो न सपना देख्नु, सपना सुन्नुहोस् न, एउटा कुरा दिपक सुन्नु, एउटा कुरो मैले आकाशमा मैले चारवटा चाहिँ चारआना घडेरी चाहिँ मैले गरेको छु, घर बनाउनु पाइसक्यो केटा भनेर भन्नु र गाह्रो छ।
जसले चाहिँ सोच्छ उसले नै गर्ने हो नि हरि सर, हो कि न भन्नुहोस् त? ठिक छ, उहाँले सोच्ने
सुन्नु अब
होइन,
मान्छेले गर्ने हो नि,
सुन्नुहोस्,
मैले भन्न खोजेको सुन्नु न, तपाईँको कुरा मैले बुझिसकेँ। ठिक छ, भोलिको दिनमा भएन भने त्यसको त गरौँला न, किन आत्तिनु होइन, टाइम आउँछ नि त, टाइम आउँछ।
हो बिस्तारै बिस्तारै गरौँ। एउटा अब म अरू फेरि पत्रकार छु, अब फेरि म पत्रकारपट्टि आउँछु। म पत्रकारहरूले हरेक कुरालाई पोजिटिभ बनाएर लाने कि मिलाएर लाने कि बेहोस बटुल्ने?
भन्नुहोस्।
अब होइन, तपाईँहरू अहिले विजयको कन्टेन्ट बिक्न थाल्यो, विजय कन्टेन्ट सुन्नु विजय कन्टेन्ट बिक्न थाल्यो।
त्यसो भने तपाईँ जहाँ घाउ छ त्यहीँ कोट्याउने। हरि सर, तपाईँलाई म सोध्न चाहन्छु,
मैले त्यहाँ त्यो के अरे रञ्जन कोइरालाको बोलाउन भन्दा कन्टेन्टै जाँदैन यार, त्यो कन्टेन्ट जाँदैन भन्ने ऊ सुन्नु न, ए सुन्नु न, कन्टेन्ट जाँदैन अरे होइन।
कुन चाहिँले भने
त्यसपछि उसको बोलाउन यार, देशको राष्ट्रको विषय बोलाउनु भन्दा कन्टेन्ट जाँदैन भनेर भन्ने होइन।
मैले भने कसले सर, ए सर, यता सुन्नुहोस्, यता सुन्नुहोस्, तपाईँ
सुन्नु, अब अर्को पनि बाँकी छ, त्यो के अरे त्यो हाम्रो त्यो एसिडवालाको बोलाउनु भन्दा कन्टेन्ट जाँदैन भनेर भन्ने होइन।
यता सुन्नुहोस्, यता।
त्यस कारण हो, त्यस कारण होइन पत्रिका होइन सब ए बाबा म एउटा डाइरेक्टर, अहिले डाइरेक्टर भनेको यस्तो चाहिँ झुर पटासो भन्ने खालको पनि मिडियामा आउँछ नि, तर म त होइन नि।
मैले भने त्यो, मैले भने सब एउटा पत्रकारले भने सबैलाई जोड्न मिल्छ सर।
भनेपछि एउटाले गल्ती गरेर सबैलाई आउँछ क्या।
सर,
त्यस कारण सुन्नु, एउटाले गल्ती गरेर एउटा पत्रकार, त्यस कारण मैले भन्नु सबभन्दा अब हामी केमा जोड दिउँ भनेदेखि आज म अब म के अन्तमा एउटा राम्रो कुराहरू बोलौँला।
सर, जहाँ घाउ त्यहीँ कोट्याउने तपाईँ, जता घाउ त्यता चोट त्यहीँ तपाईँ बताउने
आज म एकदम क्लियर भएको छु, चित्रबहादुरसँग भेटेर म एकदम क्लियर भएको छु। आज म के गर्छु भने होइन, हिजो अस्ति होइन अस्तिदेखि मैले भनेको छु, अस्तिदेखि तपाईँले मेरो इन्टरभ्यू
त्यसो भने विजय शाहीको विषयमा तपाईँ स्पष्ट हुनुहुन्छ अब?
हो
हेर्नु भएको छ, विजय भाइले त्यो त बोल्न पाउँछ नि, विजय भाइले राम्रो काम गर्छ, काँधमा बोकेर हिँड्छु, बडीगार्ड गरिदिन्छु भनेको छु मैले।
हो,
तपाईँ सुन्नुभएको छैन होइन। विजय भाइले गल्ती गर्छ, भोलि चाहिँ अप्ठ्यारो स्थिति सबैलाई चाहिँ त्यो भ्रममा फैलायो भने त बङ्गेर जानुपर्छ पर्दैन यो कुरा होइन।
अहिले कसैले अप्ठ्यारो बोल्यो हरि सर?
अहिले कुरा होइन, भोलिको कुरा यार, अहिले हुन्छ, अहिले कुरा होइन, भोलिको कुरा गर्छु।
विजय शाहीको विषयलाई लिएर झुट हो भन्ने तपाईँ पटक पटक चाहिँ तपाईँले उहाँको नक्कल गर्ने, नक्कल गर्नु मिल्छ अरूको?
त्यस कारणले मैले राम्रो कुरा मैले बिल्कुल मैले विजय सुन्नुहोस्, अरे नक्कल गर्न त म कलाकार यार गरिहाल्छु त यार, नक्कल
यस्तो
कलाकार हो भने तपाईँको नक्कल अरूले गर्न मिल्छ?
म कलाकार सुन्नुहोस् अभिनय सुन्नुहोस्, त्यस कारण ल भन्नु,
हामीले बुझ्नै पर्ने कुरा चाहिँ के भने सम्भावनाको खोजी गर्नुपर्छ, सकारात्मक सोच्नुपर्छ है। म यो भन्छु क्या, म यही भन्छु होइन, हामीले पनि होइन सकिन्छ भने कसैले उसलाई सहयोग गरिदिने होला होइन, बा के छ सम्भावना, थेसिस लेख्ने होइन, अब केही पिएचडी गरेका मान्छेहरूले त्यसमाथि अध्ययन रिसर्च र खोजी गर्ने हो होइन, र सकिन्छ भने होइन सहयोग पनि गर्ने हो।
बी पोजिटिभ, बी पोजिटिभ होइन, म पनि बुझ्छु।
र मैले चाहिँ भन्नु के चाहन्छु भने खोज्ने हो क्या, के रहेछ त वास्तवमा, बुझ्ने कोसिस गर्ने हो, बुझ्ने कोसिस गर्ने हो।
आज तपाईँले मलाई यस्तो क्लियर गरिदिनुहोस् होइन, यस्तो क्लियर गरिदिनु आज तपाईँले मलाई, अनि भोलिको दिनमा मेरो पाइलाहरू हेर्नुहोस्, विजय पाइला के हुनसक्छ भोलिको दिन।
हरि सर, तपाईँलाई म एउटा कुरा सोध्न चाहन्छु, तपाईँ अरू बेलामा चाहिँ नेगेटिभ नेगेटिभ बोल्ने, यहाँ आएर चाहिँ राम्रो बोल्ने, के उहाँसँग डराउनु भएको तपाईँ?
ल भन्नु, हावा कुरा नगर्नु, किन डराउनुपर्छ? तब जुदाउनु खोजे भए म हो हान्नु हो, मैले हान्नुपर्ने चित्रबहादुरको हान्नुपर्ने भन्नुहोस्।
के हो कस्तो त्यसो भने?
यो बटुली त तपाईँको हजार
होइन
हरेक कुरा चाहिँ जहाँ गए पनि त्यो बङ्गाला झार्ने बाहेक अरू काम हुँदैन त्यसो भने?
हजार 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 हेर्दा 10 होइन, सुन्नु न, हजारले हेर्छ नि 10,000 गइहाल्छ भने हान्नुपर्छ भन्नु, हानिदिइहाल्छु म, होइन? नकल के भन्नु, किन सोच्न खोजेको?
चित्रबहादुर जी, हरि सर, तपाईँ गिनिज बुक होल्डरलाई हात हाल्ने हो त्यसो भने?
सुन्नुहोस्, मैले के भन्नु आज मैले किन यो भन्नु खोजेँ थाहा छ?
होइन
आज मैले के भन्दा उहाँ सम्बन्धित मान्छे हो नि त, उहाँले सम्बन्धित मान्छेलाई मलाई क्लियर गर्छ, म क्लियर हुन्छु नि त।
हो। अब मैले होइन उहाँको फिल्मको क्षेत्रमा गएर मैले बोल्न मिल्दैन, म विज्ञ होइन।
म त्यही
रेकर्डको क्षेत्रमा उहाँले आएर चाहिँ अब बोलिराख्नु भने बोल्न मिल्छ, अध्ययन रिसर्च खोज गरेर आउनु पर्यो।
होइन, त्यही त म चाहिँ होइन, मैले किन भने भने
म कति देशको ट्रेनिङ तालिम लिएर आएको छु होइन, तर
सर, चित्र सर, तपाईँको नक्कल, हरि सरको नक्कल तपाईँले गर्नु मिल्छ?
सब सुरुमै पत्रकारलाई धन्यवाद दिएको छु मैले। सुन्नु, किन मैले यो कुरा गरेँ भने
मैले गर्न मिल्दैन,
अनाथ रूपमा
होइन
म त गर्दिनँ, गरेको छैन,
मिल्छ? तपाईँ गर्नुहुन्छ?
होइन, सुन्नु,
हामीले कहाँ गरेको छ र?
तपाईँले किन गर्नुभयो?
म गर्छु त, किनभने मैले अरे यार, अनि भाइले किन गरिदिनु त यार, म उहाँकै अगाडि भन्छु।
उहाँलाई स्पष्ट पारिदिनु।
अनि भाइले शिक्षामा आमूल परिवर्तन गर्छु भन्छ,
उहाँलाई त्यसमा उल्टो मोटरसाइकल चलाउन लाउनु न,
आमूल परिवर्तन गर्नु सक्छ सक्दैन?
एदेखि ए सुन्नु सुन्नु सुन्नु
सर, चित्र सर तपाईँ भन्नु।
मलाई उल्टो मोटरसाइकल चलाउन लाउनु न त, मेरो नक्कल गर्नु सक्नु
सुन्नु ए
त्यसो भने उल्टो मोटरसाइकल चलाएर देखाउन सक्नुहुन्छ तपाईँ?
कसले लानु
अहिले चलाउनु पर्छ है,
गर्नुहोस् न,
हो ल,
अहिले चलाउनु पर्छ, अहिले चलाउनु पर्छ।
ल गर्नुहोस्।
सुन्नु न, एदेखि एदेखि ए अक्षर भनेको सुन्नु न, एदेखि जेडसम्म हुन्छ इङ्ग्लिस अक्षर।
मेरो नक्कल गर्ने गर्नुहोस् म दिन्छु, गर्नु, रेकर्ड पनि ब्रेक गर्नुहोस्,
तपाईँ अरूको नक्कल गर्ने, अरूको
ओ पत्रकार महोदय, ओ
मेरो गर्नु न,
बङ्गरा झार्ने बाहेक अरू काम केही छैन तपाईँको।
पत्रकार महोदय, ओ पत्रकार महोदय, ओ पत्रकार महोदय, सुन्नुहोस्, एदेखि जेडसम्म हुन्छ इङ्ग्लिस अक्षर होइन त? त्यहाँभन्दा बाहेक पिएचडी गरेर पनि त्यो के के भन्छ नि हाम्रो गफाडी, म पिएचडी स्कलरसिप भन्छ नि होइन, होइन उसो कुरो गरेर पनि होइन, ऊ एदेखि जेडसम्मै हो, उसले त्यो पढे पनि नेपालीमा कदेखि गेसम्म हुन्छ होइन। त्योभन्दा बाहेक भाइले चाहिँ मैले किन नकल गरेँ भने नि, अब भाइ किताब पढ्नु चाहिँ यार, किताब पढ्नु र यसो होइन, अहिले गर्नुपर्छ
मेरो पनि गरिदिनुहोस् न नक्कल।
उहाँको पनि गरिदिनुहोस् ल।
होइन। अनि अब तपाईँको बोली नकल गर्छु कि अलिकति।
तपाईँ त्यो क्षेत्रको विज्ञ हो कि होइन भन्ने कुरा चाहिँ उहाँले भन्दै आउनु भएको छ, हो कि होइन भनिदिनुहोस्
अनि सुन्नु न, अनि भाइले के गर्यो भने होइन, अरे यार न किन गर्नु भएन? अनि भाइले यसो पल्टा होइन, अब हामी चाहिँ अनु भाइ यसो गर्छ, भाइ गऱ्यो, भाइ च्याचे बच्चा गरेर त यो संसारको विकास त हुन्न भन्ने मेरो मलाई लागेको कुरो तर्क हो नि त।
सर। चित्र सर,
होइन
त्यस कारणले आज मैले चित्रलाई भेटेपछि,
उहाँले त्यो गर्नु मिल्ने हो कि होइन तपाईँको सोचाइमा
मैले नकल गरेँ। अब आज यस्तो क्लियर, अब आज मलाई चित्रले चाहिँ मलाई क्लियर गरिसकेपछि भोलिको दिनमा हेर्नु, भोलिको दिनमा हरि उदासीले टेक्यो भने पनि भाइको सेक्रेटरी हुन्छ क्या हाम्रो विजय भाइको।
होइन, मैले भनौँ
यसरी बोल्नु, यसरी बोल्नु, बोल्नु।
तपाईँ त्यसो भने आजको दिनमा आएर मनस्थिति चेन्ज गर्नुभयो तपाईँले,
म अस्तिदेखि मैले बोले हेर्नु नि यार, अस्तिदेखि खै हेरेकै रहेछ होइन
के कारणले के हुन गएर चाहिँ तपाईँले मनस्थिति चेन्ज गर्नुभयो?
कि होइन।
स्पष्ट पारिदिनु होला हाम्रो मिडिया मार्फत।
अब जहाँ अब म नाम लिन्न, म जहाँ बसेको थिएँ मलाई मेरो दर्शक श्रोताहरू मेरो आफ्नो हुन्छ। भोलि मैले चलचित्र बनाउँदाखेरि भोलि मैले दर्शकलाई भड्काउनु हुन्न, भोलि मेरो चलचित्र बनाउँदाखेरि त्यही दर्शक चाहिन्छ होइन। अब यहाँ त के के भयो भयो, अब यो कुरो नगरौँ यो होइन।
दर्शकको लागि तपाईँ जे पनि गर्नुहुन्छ
दर्शकको चाहना र दर्शकको इच्छा अनुसार जानुपर्छ होइन।
उहाँको मनोरञ्जन दिने क्षेत्र हो, उहाँले कमेडी गर्नुहुन्छ, नक्कल गर्नुहुन्छ, गरिरहनुहुन्छ, कामै हो।
त्यसो भने पहिला चाहिँ दर्शकको चाहना अनुसार किन नगर्नु भयो?
त्यो फेक आइडीका चाहना भयो के, फेक आइडी एउटा। अब तपाईँ यहाँ तपाईँ एउटा सुन्नु सुन्नु चित्रबहादुर सर, म सुन्नु न, म यतिसम्म भएको छ तपाईँलाई म देखाउँला होइन।
त्यसो भने जसरी पुण्य गौतमले मनस्थिति परिवर्तन गर्यो त्यसरी नै तपाईँले गर्नुभयो।
मेरो फोटो राखेर यही टी सर्ट मेरो फोटो राखेर चाहिँ एउटा फेक आइडी बनाएको छ होइन।
हो
कतिपयलाई होला नि, कतिलाई मन पर्ला, कतिलाई मन नपर्ला, कतिलाई के हो।
हो,
मैले त मात्र के गरेको थिएँ नि, तर्क व्यक्त गरेको थिएँ, ए भाइ राम्रो काम गर्नुभएको छ तर आफ्ना क्यापेबलभन्दा माथि एकचोटि होइन होइन होइन
राम्रो हुनुहुन्छ, राम्रो हुनुहुन्छ, क्षमतावान हुनुहुन्छ, हिरोनीहरूले बनाइदिए के थाहा होइन,
राम्रो काम गर्ने भाइलाई मैले पनि सपोर्ट छिर्किन हानेको होइन कि छिर्किन विपद होइन।
कसरी तपाईँले सपोर्ट गर्नुभयो? अरूको नक्कल गरेर सपोर्ट हुन्छ हरि सर?
त्यो त झन् चर्चा हो यार, मेरो हरिदास नक्कल गर्दै म त कति खुसी हुन्छ, त्यो त झन् चर्चित हुन्छ के को हुन्छ।
उहाँले चर्चित बनाइदिनु भयो।
सर तपाईँले चर्चित बनाइदियो।
अहिले च्याचे प्याचे गरेपछि के चाहिँ हरिदास पनि च्याचे प्याचे गर्छ, हरिदास पनि के वर्ल्ड रेकर्ड राख्नु लाग्यो भन्ने।
त्यसो भने आज आएर चित्र सरसँग भेटाइसकेपछि तपाईँ विजय शाहीसँग
सुन्नुहोस्, अब म अझै क्लियर हुन्छु उहाँले मलाई
ठिक छ, ठिक छ,
डराउनु भयो।
अझ
त्यसो भने अब
मैले
फेरि जोस्यो, फेरि जोस्यो, म माइक फालौँ कि यार, फेरि जोस्यो, फेरि आगो लाग्यो, फेरि पेट्रोल खनेको, पेट्रोल खनेको होइन, त्यो पेट्रोल हालिएको के, पेट्रोल हालिएको, पेट्रोल नहालौँ न यार, मैले पानी हाल्दैछु।
हरि उदासी दादागिरी देखाउने हो। त्यसो भने हरि उदासीले जहाँ गए पनि दादागिरी बाहेक केही हुन्न।
सुन्नुहोस्, कहीँ सुन्नुहोस्, हरि यही बानी नराम्रो कि मेरो, कहीँ डराउँदैन होइन, सकिन्छ यार।
बौद्धिक बहस गर्न सकिँदैन हरि उदासीले आजको दिनमा।
अरे मेरो फिल्म हेर्ने यार रुन्छ कि दर्शक, रुने मान्छे अलिक आएर किन दादागिरी देखाउनु पऱ्यो, म दादागिरी देखाएकै होइन कि तपाईँहरूले गर्दा दर्शक सुन्नु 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 न, सुन्नु, पत्रकारले नै मलाई खत्तम पार्छ, पत्रकारले मलाई डुबाइछ, पत्रकारले गर्दाखेरि आम दर्शकले पनि हरिदासले गुन्डा भन्न थाल्छ।
तपाईँले हान्छु भन्नुहुन्छ जति बेला पनि, बङ्गरा झार्छु भन्नुहुन्छ।
यो एउटा दुःख लाग्छ कि, यो चाहिँ एकदम दुःख लाग्दो कुरो हो, यो कतै फाल्नु यो यार कति राम्रो होइन यो।
अबदेखि तपाईँले विजय शाहीको विषयमा लिएर कस्तो खालको टिप्पणी गर्नुहुन्छ भनिदिनु हामीलाई स्पष्ट।
त्यस कारणले मलाई अझ लास्टमा एउटा यस्तो राम्रो एउटा कन्क्लुजन निकाल्छु, जब एक दुईवटा कुरा उहाँसम्म पत्रकार भएर सोध्छु कि ती कुरा क्लियर भइसकेपछि भोलिका दिनमा साँच्चै एउटा केही गर्ने युवालाई, म पनि चाहिँ विजय भाइको शत्रु होइन, मेरो शत्रु ऊ होइन, राम्रो एउटा काम गरेर जाने व्यक्तिलाई म पनि यही राष्ट्रको व्यक्ति हो, म राष्ट्रलाई माया गर्ने मान्छे हो होइन, उसले के गर्छ भोलि फेक चाहिँ ननिस्क्यो है, फेरि फेक निस्क्यो भने चाहिँ डेन्जर हुन्छ, फेरि अहिले चाहिँ फेरि आगो हुन्छ एउटा कुरा होइन।
हो
भनेदेखि मैले अस्तिदेखि के भनेको छु, विजय भाइको लागि नडराउ भाइ, तिमी डराउनै पर्दैन, भोलि केही पऱ्यो भने 12 बजे राति कल गरेर हरिदाई आउनु पऱ्यो भने म उपस्थित हुन्छु, बडीगार्ड बनिदिन सक्छु, बडीगार्डमा सुन्नुहोस् सुन्नुहोस्, हुन्छ हुन्छ,
हरि उदासी त्यसो भने विजय शाहीको बडीगार्ड हुन्छ अबको दिनमा?
हरि उदासी विजय शाहीको बडीगार्ड हो भनेर हाम्रो दर्शकलाई बुझाइदिइहाल्नु।
बडीगार्ड हुन्छ होइन, बडीगार्ड हुन्छ होइन। कसरी जस्तो आशिष के गौतम समथिङ, आशिष गौतम भन्नेको एउटा अस्ति मलाई देखाएको थियो, आशिष गौतम भन्नेको एउटा चाहिँ त्यो धम्कीपूर्ण चाहिँ एउटा भाषा लेखेको देखेको थिएँ मैले, त्यहीँबाट भनेको थिएँ होइन। दुईवटा कुरा भनेको थिएँ मैले, राइट कुरा भनेको थिएँ। तपाईँलाई के लाग्छ राइट भयो राइट भन्नु, रङ भने रङ भन्नु होला। कि मैले के भनेको थिएँ नि, यो आशिष गौतम भन्ने मान्छेको हो, यदि त्यो साँच्चै सत्य र हो भनेदेखि त्यसको करङ चाहिँ अब सुरु भयो, गर्नलाई सुरु भयो, काहीँ न काहीँ त आइपिएस जस्तो हुन्छ नि, पत्ता लाग्छ है त्यो होइन।
हो हो,
फेरि विजय भाइले नै फेरि अथवा कोही अन्य व्यक्ति अथवा कसैले त्यो फेक आइडी बनाएको हुन्छ नि, फेक आइडी बनाएर चाहिँ त्यो आफैको किसिम गरेछ भने विजय भाइको फेरि बङ्गेर जान्छ होइन।
त्यसो भने हरि उदासीले कतिजनाको करङ झार्छ अहिलेसम्म हामीलाई भनिदिनु, तपाईँले स्पष्ट पारिदिनु, कतिजनाको करङ झार्नुभयो, कतिजनाको बङ्गरा झार्नुभयो तपाईँले?
हो नि होइन, किन फेरि त्यो रातो, फेरि रातो पर्दाको कुरो, फेरि रातो पर्दाको कुरो, फेरि रातो पर्दाको प्रश्न आयो, फेरि रातो पर्दा, फेरि माइक कतिवटा हो?
कसरी हुन्छ?
ल गर्नु कुरा गर्नु, कुरा होइन, राम्रो राम्रो होइन, राम्रो कुरा गर्नु त यार।
माग फाल्नुहुन्छ तपाईँ? फाल्नु ल।
फेरि कतिजना मार्यो, कतिजना बङ्गरा झार्यो, कतिजना खालि फेरि त्यही
तपाईँले बङ्गरा झार्छु भनिसकेपछि हामीले सोध्नु
उहाँले
होइन
मिलेन?
फिल्ममा झार्नु भएको?
होइन, फेरि रेल झारेको किन झार्नु फिल्ममा किन चाहिँ भन्नु
ए कहाँ?
सोध्नु सर एकचोटि हजुरले सोध्नु।
पऱ्यो होइन। त्यसरी होइन, त्यस कारण अरे यार सुन्नुहोस् होइन, फिल्मका होइन कुरा यो यथार्थ हो, सानो सुन्नु न, यो not a jokes, फिल्ममा झारेको होइन, न्युज होइन।
ए होइन, त्यो फिल्ममा रियल र साँच्चैमा झार्दा त फरक पर्छ नि।
अनि म यसो झारेँ भन्दा फेरि अप्ठ्यारो पर्छ कि, अरे यसो झारेँ भन्दाखेरि अप्ठ्यारो पर्छ कि, नचढिदिनुहोस् होइन, यस्तो कुराहरू छाड्नु होइन।
तपाईँले वडा अध्यक्षदेखि लिएर सबैजनाको बङ्गरा झार्छु भन्नुभएको थियो हिजोको दिनमा,
त्यसो होइन, मैले म दादागिरी देखाएर एउटा बङ्गरा झार्छु भनेको, मैले जहाँ जहाँ बङ्गरा झार्छु भनेको छु त्यहाँ एक एकपल्ट भिडियो हेर्नुहोस्, कहाँ कहाँ झार्छु भनेको छु, त्यो कुरा हेर्नु कि। बाटो हिँड्दा मान्छेलाई पनि ओइ यहाँ तेरो बङ्गरा झार्छु भनेको छैन कि मैले, जहाँ अन्याय स्वाभाविक हो।
झार्नुभयो तपाईँले?
तपाईँ पनि होइन, उहाँ अहिले चित्रबहादुरजी हुनुहुन्छ, उहाँ पनि जहाँ अन्याय र अत्याचार परेको ठाउँमा त उहाँलाई चाहिँ
त्यसो भने हामीलाई भनिदिनुहोस् न, तपाईँले
हो पर्छ पर्छ।
बङ्गरा झार्नुपर्छ पर्दैन? पर्छ हो। त्यस कारणले मैले गलत ठाउँमा होइन, सही ठाउँमा म फोटो ल्याएर यसरी देखाउनु, फोटो ल्याएर मिडियामा एकदम सार्वजनिक गर्नु, पत्रिका सुन्ने गरेँ
कतिजनाको झाऱ्यो भनिदिनुहोस् न त हामीलाई। तपाईँले झारै हो भने त भनिदिनु पर्यो हामीलाई।
हरि सर, एउटा कुरा सोध्छु है, चित्र सरले तपाईँलाई चाहिँ बङ्गाला झाऱ्यो भने चाहिँ तपाईँले झार्नुहुन्छ झार्नुहुन्न?
ल सोध्नु कसले चित्र सरले मलाई बङ्गरा झाऱ्यो भने उहाँले एउटा झार्नु, म दुईवटा झार्छु त्यति।
चित्र सरले चाहिँ? हजुर, दुईवटा झार्नुहुन्छ।
ए हो
त्यसो भने हामी टु the पोइन्टमा जान्छौँ विशेष गरी।
ल जाउँ जाउँ जाउँ, न एकदम टु होइन, यो यसलाई कमेडी नबनाऊ, यथार्थ कुरामा जाउँ।
र आज लगभग आज हामीसँग गिनिज बुक होल्डर साथै चलचित्रकर्मी दुवैजनाको जमघट भेट भएको छ। उहाँहरू एकजनाले विजय शाहीलाई एउटा नेपाली समाजमा चिनाउन उल्लेखनीय भूमिका खेल्नु भएको छ भने हरि उदासीजीले विजय शाहीको कुरालाई चाहिँ झुटो भनेर भन्दै आउनु भएको थियो, तर आज आएर म बडीगार्डसम्म बन्छु भन्नुभएको छ।
आज होइन, यो कुरा
त्यसो भने हरि उदासी दुई जिब्रे हो अहिलेको दिनमा?
4-5 दिन 4-5 दिन 4-5 दिन होइन, यो के भयो फेरि
हरि उदासीको दुई जिब्रो छ त्यसो भने अब।
कहिले पनि हुँदैन, कहिले पनि हुँदैन। एउटा कुरा याद गर्नु, कहिले पनि होइन, दुई डिब्रो कहिले पनि हुँदैन।
त्यसो भने हिजो
गर्न सकेन भने दुईवटा कुरा त्यहाँ पनि मैले अल्झाएको छु। बढिया भाइ, म हर पल सहयोग गर्छु विजय भाइलाई, हर पल एनी टाइम सहयोग गर्छु। राम्रो काम गरोस्, उन्नतिको पल सुन्नु सुन्नु, उन्न होइन, मैले दुई तिनवटा कुरा बोलेको छु।
सर, तपाईँ त आफ्नो लेभलमा पुग्ने मान्छे हो नि त।
उन्नतिको ठाउँमा जाओस्, प्रगतिको ठाउँमा जाओस् होइन, एनी टाइम भाइलाई सहयोग गर्छु। भनेपछि भोलि फेक निस्क्यो भन्ने कुरो त हुन्छ नि त।
हो, राइट,
हो, फेक निस्क्यो भनेदेखि तपाईँ गुरु भएको तपाईँ पनि त चाहिँ ऊ हुनुहुन्न नि, फेक निकाल्नु त भएन नि।
हो
फेक निस्क्यो यत्रो सारा संसारको एउटा विश्वास, सबैको विश्वास त हडप्नु भएन।
हो राइट, हो
यही कुरा गरेको मैले कहिले पनि मैले त्यो होइन कि अस्ति मैले जुन सायद मेरो भिडियोहरू हेर्नुभयो कि भएन अस्ति सर ल भन,
हामी यो चाहन्छौँ, सर्टकट चाहन्छौँ, हरि उदासीलाई विजय शाहीको विषयलाई लिएर चित्त बुझ्यो आज? त्यसो भने
मैले चित्रसँग कुरा गरिरहेको छु होइन, मैले अस्ति पनि भनिसकेको छु कुरा।
केही सोध्नु छ तपाईँलाई?
सुन्नुहोस्, दुईवटा जस्तो एउटा कुरा जस्तो आफ्ना ऊहरूभन्दा आफ्ना क्यापेबलभन्दा माथि कुरा गर्नु भएन, आलु काँचो कुरा गर्नु भएन।
हो
बरु उहाँको यस्तो गुरु रहेछ नि त, उसले केही बोल्नुभन्दा अगाडि बरु गुरुसँग चाहिँ बसेर 2 घन्टा बरु चाहिँ सल्लाह गरे हुन्छ, के बोल्दा हुन्छ के बोल्दा हुँदैन, के बोल्नुपर्छ मिडियामा। कतिपय त भाइले त भन्यो कालीकोटबाट एउटा आएको केटोलाई, कालीकोटबाट आएको एउटा दुर्गम ठाउँबाट आएर केही गर्छु भन्ने केटोलाई कसैले चाहिँ छिर्किन हाल्दैन कि, हान्नेलाई पनि मैले बङ्गाएर झार्छु कि होइन।
हो
यसो सुन्नुहोस् होइन, छिर्किन कस्तो खालको यही पत्रकारको यही गाँडे पाराले त अनि बिग्रिन्छ भने मैले कहिले होइन होइन हो उहाँले भन्नुभयो पढ्न, सुरुमा मैले उहाँले भन्नुभयो
तपाईँले पनि अस्ति छिर्कानी हान्नुभयो। तपाईँले रामायण 10 मिनटमा पढ्न सक्छ भनेर प्रश्न राख्नु भएको थियो नि हरि सर, किन राख्नुभयो? उहाँलाई सोध्नु होला त्यो।
हो
पढ्न त सक्छ भनेर भन्नुभएको छ नि होइन, पढ्न त सक्छ भनेर होइन होइन।
हो, हामीले हेरेको छौँ, हामीलाई चाहिँ किनभने हामी पनि नदेखेको भए त विश्वास गर्दैनथ्यौँ।
म अब चित्रबहादुर ठाउँमा अर्को रामबहादुर चाहिँ कार्की आएको भए म विश्वास गर्दिनँ, कम्तीमा विश्वास गरेँ उहाँ होइन
हो, किनभने त्यहाँ
उहाँ आउनु भएको चाहिँ विश्वास गर्नुभयो।
होइन होइन सम्बन्धित मान्छे देखेँ होइन।
हो हामीले त देखेको छौँ, त्यही भएर मैले भने नि, अहिले पनि मैले भने त्यो तर कसरी गर्न सक्छ उसले भने चाहिँ हामीले त्यो पनि जिज्ञासा चाहिँ छ।
तर एउटा मैले अप्ठ्यारो ठाउँमा हो, त्यस कारण मैले यी कुरा चाहिँ मैले के भनेको छु नि, फेक चाहिँ ननिस्कोस् होइन, फेक ननिस्कोस् भाइको लागि।
उसले सूत्र भनेर त हामीले त पढाएको छैन।
काँधमा अस्तिदेखि मैले काँधमा हालेर बोक्न सक्छु। विजय भाइलाई फेक निस्क्यो भने भाइको बङ्गरा सबै झर्छ, झर्छ, यो कुरा चाहिँ हो होइन।
त्यसो भने पछिल्लो अवस्थामा
मलाई फेक निस्किनु त भएन नि त, फेक निस्क्यो भने त के हुन्छ थाहा छ?
फेक
यत्रो सारा संसारले विश्वास गरेर, यत्रो सारा नेपाली दौडेको, सारा संसार लागिरहेको छ, सबै लागिरहेको छ होइन। पत्रकारहरू छ इन्डियामा, अहिले पत्रकारहरू हरिदाससँग चाहिँ झगडा गर्न आउँछ, हरिदाससँग क्रस गर्न आउँछ। क्रस त भाइसँग गर्ने हो नि अझै भन्ने हो नि त।
हो
ए भाइ सक्छौ त तिमीले, गरेर देखाउँछौ त,
त्यसो
सुरुवातमा त
ल गरेर देखाऊ।
सकिएन, हरि उदासीले भनिदिनु पर्यो स्पष्ट।
यो भन्नु पऱ्यो भनेपछि अब पत्र हरिदासको यसो बोल्छ, बङ्गार झार्छु भन्छ, 5-10 हजार मान्छेले भने एक
हरि उदासीले निकाले हो नि त पहिला विवाद त होइन र? तपाईँ यहाँ मिडियामा आएर त बोल्नुभयो त, तपाईँ चुप लागेर बस्नुभयो त यहाँ आउँदैन थियो नि त अहिले
होइन। कसरी विवादमा एक
तपाईँले सुरुमै किताब पढेर
विवाद यतिकै।
अब एउटा कुरा भन्छु, हरेक कामको सफलताको पछाडि नेगेटिभ पक्ष सबभन्दा उत्कृष्ट हुन्छ।
तपाईँले देखाउनु भयो जनतालाई,
एउटा कुरो याद गर्नु, हरेक काम छ किन सुन्नुहोस् न, होइन सुन्नुहोस् न, जसले हरिदासले त के गर्छ, जस्तो हरिदासले के गर्न सक्छ यार, के त्यो झार त्यो पातो भन्यो भने किन सक्दिनँ होला, आइज म गर्न सक्दिनँ भन्ने चाहिँ मलाई जोस जाँच जस्तो विजय भाइ, अब विजय, अब सुन्नुहोस्, अब विजय भाइले फलानाले मेरो खुट्टा तान्यो, ढिसालले मेरो खुट्टा तान्यो, फलानाले मलाई गाली गर्यो, फलानाले मेरो विरोधी होइन, ए मलाई अर्को म गरेर देखाउन किन सक्दिनँ भनेर त्यो त चाहिँ लाग्नु पऱ्यो कि, त्यो त लाग्ने हो।
तपाईँलाई पोजिटिभ कुरा आउँदैन त्यसो भने? हरि उदासी जति बेला पनि मुड्किने सिंह टार्नुहुन्छ।
कसले चाहिँ पुण्य गौतमले चाहिँ के भन्यो, हरिदासले के भन्यो, अर्को रामले के भन्यो, श्यामले के भन्यो, होइन लाग्नु पऱ्यो। म लाग्छु, गरेर देखाउँछु एक दिन, म यिनीहरूको लागि सबैले म गरेर देखाउँछु भने त्यो नेगेटिभ पक्ष भनेको प्रेरणाको स्रोत हो, यसरी बुझ्नु होइन। घरमा पनि तपाईँ एक्जाम दिने बेला यो मुलाले पढेर खाँदैन, यो गरी खाँदैन, यो चाहिँ यो फेल हुन्छ, यस्ता पनि गरी खान्छ, ए म फेल हुन्छु भनेर गरेर देखाउँछ नि, त्यो हो कि। त्यस कारण अहिले अल्झिने होइन,
सर, हरि सरलाई रोक्न चाहन्छु। चित्र सर, हरि उदासीको कुरालाई तपाईँले अघिदेखि सुनिरहनु भएको छ, के भन्नुहुन्छ यो विषयमा?
होइन, मैले त अब उहाँले भनिहाल्नुभयो, अब हामीले त देखाएको छौँ, हामीलाई विश्वास छ, उहाँलाई नलागेको हुनसक्छ, पाउँछ नलाग्नु, तर्क व्यक्त गर्न पाउँछ।
तर्क व्यक्त गर्न पाइन्छ नि है।
उहाँले भनिसक्नु भएको छ होइन, म पोजिटिभ छु, उहाँले सुन्नुभयो।
तर गिजाउन पाइएन।
अब उहाँले अब अझै पनि बुझ्दा बुझ्दै पनि गर्नु भने उहाँको गल्ती हो।
फेरि गिजाउनु हुन्छ कि हुँदैन तपाईँले?
अब नबुझेर होइन,
मात्र होइन, मैले केही पनि देखेको छैन। अन्तिममा छिटोभन्दा छिटो। र अर्को कुरा पनि एउटा कुरा सही हो, उहाँले एउटा कुरा अर्को एउटा सही पनि बोल्नु भएको छ, त्यसलाई मैले पोइन्ट गरिरहेको छु। कसैले मसँग जस्तो म गायक पनि हुँ, एउटा रक्सी खाएर भट्टीमा ए हरिदास गीत गाइदिनु पऱ्यो भन्दा म त्यसो बङ्गार झारिहाल्छु नि, कहाँ भट्टीमा म ठाउँ हुन्छ होइन, भट्टीमा गीत गाइदियो भन्दा गाउँदिनँ।
हो हो एउटा ठाउँ हुन्छ होइन, दायरा हुन्छ होइन,
हरिदास त हिरो यार, एउटा फाइट हानेर देखाइदिनु बाटालाई हानिदिइहाल्छ भन्नु भन्यो, त्यहाँ म गर्दिनँ, ठाउँ हुन्छ होइन।
ठाउँ हुन्छ, हो
यति कुरा तपाईँले पहिल्यै बुझ्नु भएको रहेछ हरि सर।
त्यस कारणले अब छिटोभन्दा सुन्नुहोस्, छिटोभन्दा छिटो होइन, त्यो होइन, मैले त अरूले कसले भने, रामले के भने, श्यामले के भने, हर्केले के भने मलाई मतलब भएन।
हिजोको दिनमा चाहिँ तपाईँ त्यसो भने हरि उदासीलाई पनि धम्की छ अहिलेको दिनमा विजय शाहीको विषयलाई लिएर?
मैले त मागेँ, मैले कुनै पनि ठाउँ मैले विजय भाइले सुन्नुहोस्, कुनै पनि भिडियो अहिलेसम्मको भिडियो विजय भाइको बारेमा बोलेको भिडियो हेर्नु, मैले कहीँ पनि मलाई भाइ फर्मुला देखाइदिउ नि त तिमीलाई भन्नु कहीँ पनि क्वेसन गरेको छैन। एउटा कुरो याद गर्नु
हो राइट।
तपाईँले किन नगर्नु भएको त्यसो भने?
होइन, होइन मैले गरेँ, मलाई देखाउनै पर्दैन कि, आम संसारलाई देखाइदिनु पऱ्यो, मलाई देखाउनु पर्दैन होइन।
अरूको फर्मुलाले
त्यस कारणले सुन्नुहोस् होइन,
हरि उदासीलाई पनि धम्की छ त्यसो भने अब आजको दिनमा तपाईँलाई
हामीले
त्यस कारणले मैले यहाँ भनिहालेँ, जस्तो यहाँ चाहिँ कुराहरू के निस्क्यो भनेदेखि अस्ति पनि कुराहरू निस्क्यो, विभिन्न ठाउँमा व्यक्ति व्यक्तिले माग्ने होइन फर्मुला, व्यक्ति व्यक्तिले गर्ने होइन, त्यो एउटा निश्चित ठाउँ होस्।
मैले हो राइट।
बरु टिकट मैले भनिरहेको छु, बरु टिकटै काट्नु परोस्, टिकटै लिनु परोस् त्यो ठाउँमा।
हरि सर, तपाईँलाई यो फर्मुला चाहिँ सिक्न मन छैन?
हजुर,
यो फर्मुला सिक्न मन छैन हजुरलाई?
अब म यहीँ पढाइ त भारी भएको छ भाइ, म पढेर कहाँ लैजानु फेरि होइन, पर्दैन।
हरि उदासीलाई फेरि कहीँबाट धम्की आएर विजय शाहीको विषयमा पोजिटिभ बोल्न थाले त होइन?
ए माइकल लाल कोही जन्मेको छैन, हरिलालले यसो गरेर चाहिँ नजाने कुरा बोल्यो, यो औँला त प्राट्टै मारिदिन्छु, दुई टुक्रा पारिदिन्छु यार, कोही छैन माइकल लाल। एउटा सुन्नु, झार्छ नै, यो सुन्नुहोस्, धम्की बोल्ने किन म सही कुरा बोल्छु, सत्य कुरा बोल्छु।
हरि उदासीले बङ्गाल झार्छ फेरि।
अहिलेसम्म तपाईँले अगाडि धेरै भिडियो हेर्नुभयो होला मेरो, कहीँ पनि घटना, चाहे हिजो चाहिँ उसको त्यो अर्जुन कार्कीका कुरा गर्नुहोस्, रुकुमका कुरा गर्नुहोस्, हिजो दिनमा रविका कुरा गर्नुहोस्, हरेक कुरा सही ठाउँमा पोइन्ट। अब चाहिँ तपाईँहरूको चाहिँ हेमाजीकै कुरा गरौँ है, बोल्दा अप्ठ्यारो होला, चाहिँ तपाईँहरूको हेमाजीकै कुरा गर्नुहोस् होइन, काहीँ पनि होइन, टाउको हल्ला हुँदैन बोल्न, ल ठिकै छ होइन, हो होइन, चाहे जेसुकै होस्, कहीँ पनि मैले सत्यका पक्षमा, यथार्थको पक्षमा, राम्रा पक्षमा हरेक कुराहरू मैले सही ढङ्गले बोलेको छु।
तपाईँको पनि हो नि
सही ढङ्गले बोल्दा पनि यति गरेर हावा कुरा गरेको छ नि, यो औँला ठनकै दुई टुक्रा पारेको छु।
दाइको एउटा कुरा सोध्न चाहेँ, अहिले तपाईँले भन्नुभयो पत्रकारहरूले यो विषयमा नबोल, यो चाहिँ कन्टेन्ट जाँदैन र यो कन्टेन्टको चाहिँ खतरा भ्युवर्स जान्छ भन्ने कुरा तपाईँको आयो होइन?
ओ
र तपाईँ चाहिँ के को लागि चाहिँ बोलेर हिँड्नु भएको छ त मिडियामा? भ्युवर्सको लागि या चिन्हको लागि या भाइरल हुनुको लागि, के को लागि भनिदिनुहोस् हरि सर, के को लागि हो त?
ए भाइ, ए भाइ, ए भाइ, कतिवटा कल छ भाइहरूको, म त्यहाँ देखाउँ, मोबाइलमा कतिवटा कल छ भाइ?
स्पष्ट पार्नु। होइन भनिदिनुहोस् न, प्रश्न गरिदिनुहोस् न। हरि उदासी पनि त भ्युवर्सको लागि हिँडेको हो नि त, भ्युवर्सको लागि हिँडेको हो नि त।
ए हरि उदासी बोलेको बिक्छ नि त, हरि उदासी बोलेको बिक्री हुन्छ,
होइन दाइ, तपाईँले सिधै भन्नु
बिक्री हुन्छ। कतिवटा कल छ मोबाइलमा, म यसरी नामसहित देखाइदिन्छु, सुन्नु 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 होइन, त्यस कारणले सुन्नुहोस् होइन, नेगेटिभ कसले नेगेटिभ बोल्यो, कहाँ बोल्यो नेगेटिभ, कहिले बोल्यो?
दाइ, तपाईँले त्यसो भने हरि उदासी बिक्री हुन्छ भन्दामै नेगेटिभ बोल्नु पाउँछ अरूको विषयमा? तपाईँ हिजो विजयको विपरीत बोल्दाखेरि हिट हुन्छु भन्ने, अहिले आएर चाहिँ तपाईँ अब विजय साईपट्टि
तिमीहरूकैमा हिजो बोल्दा चस्मै खोलेर बोले, हिजो तिमीहरूकहाँ बोल्दाखेरि 2 लाख 3 लाख 2 लाख केही आउँदैन, 2 लाख 3 लाख लाइट बोलेछ कि
उहाँलाई पसिना आइसक्यो, धेरै नपेलौँ, उहाँ धेरै होइन,
तपाईँलाई के फाइदा हुन्छ
2 लाख 2 लाख 3 लाख
हरि उदासीले आज चस्मा
मलाई पसिना आइसक्यो,
भ्युअर्स जान्छ होइन।
किन खोल्यो? हरि उदासी डरा हो त्यसो भने?
कसले किन डराउनु? लु माइक फाल्नु पऱ्यो,
हरि उदासीले आज आएर चस्मा खोल्यो त।
मलाई आएकै छैन खोइ, तपाईँलाई धेरै आइसक्यो, तपाईँलाई चस्मा
म माइक फाल्नु पर्ने हो कि? सुन्नुहोस् है, त्यस कारणले काहीँ यति कुरा याद गर्नु, कहिले पनि इभन हरि उदासी कहिले कहिले बाघ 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 ए हे चित्रबहादुर कार्की हेर
गाह्रो भइसक्यो। पानी पानी छ, पानी
चित्र सर पानी पानी।
ज्यान चित्र चित्र
नसक्ने भयो।
हरि सर ढल्नुला हो,
चित्र मेरो एकपट्टिको छाती जस्तो चित्रको बिचरा ज्यान छ, एकपट्टि छाती जस्तो
होइन,
चित्र सर पानी
भइहाल्यो, आउँदैन भाइ
त्यही पनि मलाई पसिना आयो,
खोज्नु पर्ने हो।
आउँदैन है।
मलाई पसिना आयो,
हरि सरलाई पानीको व्यवस्था छ कि छैन?
सुन्नुहोस् है, त्यस कारण होइन अलिकति हामी एक्सर्साइज गरेर मान्छे हो कि आउँछ
पसिना आइसक्यो,
उहाँ ढल्न खोजे
त्यसो
एक्सर्साइज गरेर
हो।
एक्सर्साइज गरेर होइन, त्यसो
हरि सर डराउनु भयो,
हरि सर बेहोस हुनु जस्तो लाग्यो त्यसो।
कसम प्रमिस हो त भने ए भगवान् बोकेर म उचाल बोकेर उचालेर बोकेर बोकेर
पसिना आएको छ, पानी खाने हो। ए त्यो नगर्नु न, नगर्नु हो, ए
ए हरि सर के गर्नु थाल्नुभयो त्यस्तो?
के कुरा यार
ए हरि सर तपाईँ दादागिरी देखाउने पत्रकारकै अगाडि?
कस्तो मजा ल के को कुराहरू पसिना आउँछ यार।
तपाईँ दादा
डरगिरी देखाउनु भयो।
यहाँ सुन्नुहोस् है, सुन्नुहोस्,
तपाईँ डन हो, डन हो तपाईँ?
तपाईँ जे सोध्नुहुन्छ जहाँ अन्याय र अत्याचार पुग्छ त्यो हात
गिनिज बुक होल्डरलाई तपाईँ उचालेर थेचार्ने,
त्यो त राम्रो उचाल्नु भने पछार्नु पनि नराम्रो, त्यो उचाल्नु राम्रो होइन।
तपाईँले थेचारिरहनु
ल तपाईँले भन्नु,
होइन, ठिक छ।
भएको थियो भर्खर,
मैले त उचाल्नु राम्रो हो कि भन्नु त?
अब
तपाईँ थेचार्नु लाग्ने?
अरे यार प्रधानमन्त्रीज्यूलाई बोकेर फिल्म घुमाइन सक्छु म, उहाँको त के
म पानी पानी दिनु, पानी गाह्रो भइसक्यो।
ल पानी खानुहोस्, गाह्रो भयो जस्तो।
खाएको त फाल्दो फाल्दो त ल फाल्दो ल।
अनि हरिदाई मैले एउटा कुरा गरेँ, अनि हरि उदासी लगायत अन्य व्यक्ति मिडियामा बोल्दै हिँड्छन् होइन, अर्काको आलोचना धेरै गर्दै जान्छन्, तर पछि एउटा पक्ष लिन्छन् र भ्युवर्स नगएपछि अर्को पक्षतिर लाग्छन्। यो कुरा चाहिँ के हो त?
That's wrong definite.
कसरी रङ? हामी देख्न सकिरहेको छौँ, हिजो विपरीत बोल्दा भ्युवर्स गयो, अहिले पक्ष बोल्दा भ्युवर्स जान्छ भनेर बिल्कुलै फरक बाटोमा आइरहेको छ।
कहिले पनि that's wrong. सुन्नुहोस्, कहिले पनि सुन्नु
यो चाहिँ के हो?
भनेपछि दर्शकले गाली गर्न थाल्यो, गर्न थाल्यो हो।
होइन, उहाँ एक्टर हो, उहाँ एक्टर हो, उहाँ एक्टर हो,
हरि सर हामी यो इन्टरभ्यूलाई सभ्य भव्य तरिकाले लान चाहन्छु। चित्र सरलाई बोल्न दिन्छु
होइन,
होइन,
म अलिकता।
ल
उहाँ एक्टर हो, उहाँ कामै एक्टिङ गर्ने हो।
चित्र सर,
सुन्नु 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 सुन्नु
अब ए उहाँको कामै एक्टिङ गर्ने हो,
हरि सर एकैछिन उहाँलाई बोल्न
सुन्नु,
उहाँ काम एक्टिङ गर्ने हो, एउटा कलाकार हो,
अलिकता थोरै
एक्टिङ हो नि यार, यथार्थ कुरा रियल कुरा बोल्ने ठाउँ राम्रो कुरा।
उहाँ कलाकार हो, कलाकारिता गर्नुहोस्, राम्रो छ, होइन, राम्रो
तपाईँको सुझाव हो।
तपाईँ हिरोइन भयो उचाल्नु हुन्थेन क्या होइन?
अरूको विरुद्धमा बोल्दै नहिँड्नुहोस्, कलाकारिता गर्नुहोस्।
कलाकारिता गर्नुहोस्, आफ्नो राम्रो चल्छ, होइन।
ए पत्रकार महोदय 15 पटक फोन नहान्नु न यार, हरि सर बोलिदिनु पर्यो भनेर फोन नहान्नु न यार। त्यो
तपाईँलाई नि कलाकारिता नि सुहाउँछ, कलाकारिता सुहाउँछ, कलाकारिता गर्नुहोस्, यो मेरो सुझाव छ तपाईँलाई।
हरि सर तपाईँ चलचित्र क्षेत्रको मान्छे, हिरोनीलाई उचाले जस्तो लाग्यो हाम्रो चित्र सरलाई उचाल्दा।
उहाँले त्यो फिल्म गरेर भन्नुभएको रहेछ कि होइन नि, कहाँ जुङ्गा भए मान्छेले उचालेर कहाँ हुन्छ?
होइन, तपाईँले उहाँले धेरै हिरोइनहरू उचाल्नु होला, मलाई थाहा भएन। त्यो होइन, मिलाएर गर्नुहोस्, मिलाएर गर्नुहोस्,
लगभग अन्तर्वार्तालाई आज सभ्य भव्य तरिकाले लान
रमाइलो रमाइलो।
मेरो भन्नु नै छैन।
चाहन्छु।
ल ल अब होइन ठिक छ, अब इन्डिङमा जानुहोस्, इन्डिङमा जानु बोलिसक्यो।
एट the इन्डमा अन्त्यमा चाहन्छु, म अन्त्य गर्छु। अब जुन विजय शाहीको विषयलाई लिएर पक्ष विपक्ष धेरै भए, त्यो भएको हिसाबले विजय शाही अलिकति डिप्रेसनमा गएको भन्ने खालको कुराहरू पनि आइरहेको छ। विजय शाही डिप्रेसनमा गएको छ अहिलेको अवस्थामा? तपाईँ फोनमा प्रत्येकचोटि बोल्नुहुन्छ, के छ अवस्था?
यस्तो हो, अब डिप्रेसनमै गएको छैन भनौँ, अब अलिकति अब सानो मान्छेले एकैचोटि त्यत्रो ठुलो कुरा फेस गर्नु पऱ्यो, होइन, त्यसले अलिकति उहाँलाई चाहिँ थोरै केही चाहिँ अप्ठ्यारो परेको हो कि भन्ने चाहिँ हामीले महसुस गरेका छौँ, आफै पनि गर्न सक्छौँ, होइन।
उहाँलाई समस्या चाहिँ छ त्यसो भए।
तर त्यस्तै ऊ चाहिँ होइन, किनभने हामीलाई एउटा फेसबुकमा कमेन्ट नराम्रो आयो भने त नराम्रो लाग्छ, होइन, फलानुले यस्तो गर्यो भनेर भनेपछि त अहिले लाखौँ आएछ, होइन, करोडौँले राम्रो भनेछ, लाखौँले भन्दा पनि अलिकति त्यो त धेरै नै भयो नि त। त्यो हिसाबले भन्दाखेरि मलाई अलिकति छ अहिले सहयोग साथ हौसलाको पनि खाँचो छ, होइन। अब कहिलेकाहीँ चाहिँ के हुन्छ भने जस्तै मान्छेले चाहिँ म गर्छु गर्छुले गर्दिनँ भनेको छैन, डेमो देखाउँदिनँ भनेकै छैन, सूत्र पनि अब छ म दिन्छु पनि भनिरहेकै छ, छ कि छैन थाहा छैन, भगवान् जानुन्, होइन। तर उसले आफ्नो ड्याडलाई सिकाएको छु, ड्याड पनि आएर यहाँ आएर चाहिँ डेमो देखाउनुहुन्छ भनिरहेकै छ। यति स्वीकार्दा स्वीकार्दै पनि अलिकति त्यो कुरा आउँदाखेरि चाहिँ थोरै मलाई अप्ठ्यारो परेको छ। यो समयमा अलिकति हामीले पनि गाइड गरिरहेछौँ, होइन, यताउता अब त्यस्तै हो हुन्छ भनेको छौँ। हुन त आजभन्दा 12 वर्ष अगाडि उल्टो बाइक चलाउँदा मलाई पनि पागलै भनेका थिए, होइन। तर जब एकाएक मैले गर्दै गएँ, गर्न सकिन्छ भनेर सम्भावनाहरू र सकारात्मक सोच लिएर हिँडेँ, होइन, यस हिसाबले अहिलेसम्म पनि यो स्थानमा छु म, होइन। किनभने सरलता नम्रता हुनु पऱ्यो, दूरदर्शी हुनु पऱ्यो, जीवनको लक्ष्य भेटिँदै जान्छ, होइन, यही हो। म यति नै भन्न चाहन्छु।
भाइलाई सुझाव हो यो तपाईँको।
भाइलाई पनि सुझाव हो र उहाँलाई पनि सुझाव हो, तपाईँ फिल्मतिर लाग्नुहोस्, राम्रो हुन्छ, तपाईँको स्कोप
त्यसो भने हरि सर तपाईँ अरूलाई किन समस्या पार्नुहुन्छ?
फिल्मतिर लगाएर बङ्गेर कसले झार्छ यार?
त्यहाँ छ, त्यहाँ स्कोप तपाईँको स्कोपै त्यहाँ छ, स्कोप छ, कमाइ हुन्छ, घर राम्रो व्यवस्था हुन्छ, होइन, घरबार राम्रो चलाउनुहोस्, कसै पनि
फिल्मतिर लगाएर बङ्गेर, फिल्मतिर लगाएर बङ्गेर कसले सुन्नु, फिल्मतिर लगाएर कसले बङ्गेर झार्छ फेरि? अन्याय र अत्याचार विरुद्ध कसले बोल्छ होइन? चाहिँ यो यसरी होइन होइन।
अरूलाई समस्या पारेर अन्याय र अत्याचार विरुद्ध बोल्छु भन्नुहुन्छ तपाईँले?
समाज सीमा तपाईँले देख्नु भएको छ मैले कहाँ के मेरो स्ट्याटस हेर्नुहोस्, मैले के के गरेको छु भनेर। त्यस कारण सुन्नुहोस् एउटा कुरो
अन्याय अत्याचार पर्छ त्यहाँ जानुहोस्। यहाँ अहिले अन्याय अत्याचार परेकै थिएन, त्यही पनि आउनुभयो, ठिक छ, तपाईँलाई स्वागत छ, होइन।
बोलाउने बेला बोलाउने यार, आउनु यार।
मैले बोलाएको तपाईँलाई, मैले बोलाएको हो र?
कसले बोला?
तपाईँलाई पनि बुझ्ने इच्छा थियो, तपाईँ नि आउनुभयो।
कसले भन्यो?
मैले बोलाएको र?
आम दर्शकको चासोको विषय थियो।
ल अब यस्तो बाउठे कुराहरू, यस्तो बाउठे कुराहरू छ अनि कसरी सपोर्ट हुन्छ भोलिको दिनमा? यस्तो बाउठे कुरा त्यही भएर बङ्गार झार्नु पर्ने कारण यही हो कि।
राम्रो काम तपाईँले पनि राम्रो काम गर्यो भने
सुन्नुहोस्, अब म ल
होइन त एउटा कुरा सोधेँ मैले, जो चाहिँ चित्र कार्कीसँग बस्न यसरी गफ गर्नुहुन्छ नि, त्यसको चाहिँ दुई पक्षकै अर्को कुरा गर्ने विपरीतको चाहिँ चिरचिर पसिना आउँछ, त्यस्तै तपाईँको पनि पसिना निधारभरि देखिरहेको छ, यो चाहिँ किन खास?
हो,
म एक्सर्साइज यो तिमीहरूले फाइदा नलुट न यार, तिमीहरू फाइदा लुट्न खोज्दो रहेछौ होइन। भित्र पुरा झ्याल ढोका केही नभएको कोठा ल्याउने, बत्ती बाल्ने होइन।
उहाँको पसिना आउँदैन,
अनि उहाँ जस्तो सिन्का जस्तो मान्छे होइन हामी, यी भने मेरो एउटा बडी जत्रो उहाँको ज्यान छ होइन, कुरा नगर्नु। त्यस कारण सुन, अब म अन्तिममा एउटा राम्रो सेन्टिमेन्ट कुरा हाल्छु, सुन ए भाइ हेर्नुहोस् न, हेर्नुहोस् यहाँ सुन्नुहोस्, अब सुन्नुहोस् एउटा कुरो सुन्नुहोस्।
बढी नै हो र त? ए ठिक छ।
अब म लास्टमा छौँ हामी, सेन्टिमेन्ट कुराहरू यसरी सुन्नु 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 सुन्नु,
तपाईँ हरि सर, तपाईँ किन अरूको चाहिँ खुट्टा तान्नुहुन्छ, किन अप्ठ्यारोमा पार्नुहुन्छ?
के को खुट्टा तान्नु, खुट्टा त गल्ती गरेपछि खुट्टा तान्ने, खुट्टामा मात्र फिन फिन भएर मिडियाइन्छ। यति गर्नुहोस्, सुन्नुहोस्।
विजय शाही त अहिले अप्ठ्यारोमा परेको तपाईँहरूको कारणले होइन, त्यसो भने
अब तिम्रो कारणले अप्ठ्यारो पर्छ। सुन, पत्रकारहरूलाई पनि एउटा कुरा भन्छु, पत्रकारहरूलाई के भन्न चाहन्छु भने अहिले यो चाहिँ डिप्रेसन भन्ने कुरा नल्याउनु मिडियामा, यो नगर्नु। तपाईँहरूलाई रिक्वेस्ट हो, सुन्नु सुन्नु रिक्वेस्ट हो, यो शब्दै नल्याउनु।
हामीले गर्यो त्यसो भने त्यो
यो शब्दले के हुन्छ थाहा छ? अब भन्ने बेला विजय भाइलाई हामी सहयोग गर्छौँ, विजय भाइलाई उठाउँछौँ यहाँ यहाँ भन्ने, अब तपाईँ पनि सोध्नु यो कुरो होइन, यो कुरा स्वीकार हुन्छ नि। डिप्रेसन भन्ने शब्द ल्याउनु हुन्न। डिप्रेसन भन्ने शब्दले के हुन्छ नि, उसको दिमागमा असर पर्छ, अब दिमागमा असर पर्छ।
हो, डिमोटिभेट होइन मोटिभेट गरौँ होइन सबैले, ठिक छ।
सुन्नुहोस् है, होइन होइन, दिमागमा असर पर्छ डिप्रेसन।
तपाईँहरू जस्तोले एक्टिङ गरिदिएपछि उहाँलाई दिमागमा असर त पर्ने भयो नि, हो कि होइन भन्नुहोस् त?
सुन्नु सुन्नु सुन्नु, होइन कस्तो कुरा गर्छ। डिप्रेसन भन्ने शब्द मैले ल्याएको थिएँ, डिप्रेसन पऱ्यो भाइ अब गयो भनेर भनेको छु मैले। सुन्नु, डिप्रेसन भन्ने शब्द नल्याउनु, एउटा कुरो यो गर्नु, याद गर्नु। त्यस कारणले सबभन्दा ठुलो कुरो आज केही कुराहरू क्लियर भयो होइन।
के के क्लियर भयो स्पष्ट पारिदिनु छोटोमा।
केही कुरो मैले भने जस्तो भन्नु, मैले जो एउटा उहाँले पनि स्वीकार्नुभयो, यो एउटा शिक्षा जस्तो संवेदनशील कुरालाई चाहिँ यसरी म चाहिँ एकैचोटि आमूल परिवर्तन गर्छु भने त्यो गलत हो, भाइको आलु काँचो दिमाग हो, यसरी भन्नु हुँदैन।
गलत हो सर, त्यो कुरा गलत हो, गलत लाग्छ
एकैचोटि गलत
होइन अब
तपाईँलाई?
किन होइन, एकैचोटि भन्न त भएन नि, एकैचोटि त्यो संवेदन, किनभने यहाँ दिग्गज व्यक्ति होइन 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 गरे त त्यही त भनेको
यस्तो हो, मैले चाहिँ के होइन होइन मनमा आएपछि भन्ने हो होइन, भन्नुभयो अब बा गरेर देखाउनु भयो भने भोलि
गलत देखायो भने के गर्नुहुन्छ?
त त्यो होइन। त्यसो जबरजस्ती नहुनु कहीँ पनि हुँदैन।
परिवर्तन भयो भने चाहिँ के गर्नुहुन्छ?
के त्यो त्यस्तो त्यो छाला निकालेर त्यो सुन्नुहोस्, त्यस्ता कुरा नहुनु।
पहिला त्यसो भए टेपटालमा किन विस्थापित भयो?
एकैचोटि चाहिँ म चाहिँ बच्चा पाउनुभन्दा अगाडि भोटे सुन्ने काम नगर्नुहोस्। बच्चा पाइसकेपछि न्वारन गरिसकेपछि धेरै टाइम लाग्छ कि, त्यस कारण के को देखा के को देखा देखाएर देखाएर हुन्छ भने फेरि बाउठे कुरा छ।
उहाँले त देखाइसक्नु भएको छ त। 30 सेकेन्डमा 102 शब्द सक्ने कुरा सामान्य कुरा हो यो।
त्यसरी होइन। अब अरू कुरा देखाउनुपर्छ अझ भाइले। मैले भाइले चाहिँ मैले ल्याएको बुक भाइले पढ्नु पऱ्यो। उदाहरणको लागि, उदाहरण इक्जाम्पल मैले ल्याएको भन्दिनँ, पढ्ने। त्यो पढिसकेपछि भाइले कुनामा गएर होइन 3 घन्टा अल्मलेर होइन भाइलाई म किताब दिन्छु।
त्यसो भने तपाईँ र पुण्य गौतममा के फरक हो?
अब म यहाँ अब त्यो किताब त्यो अब के अरे त्यो पढ्ने, अनि भाइलाई मैले क्वेसन सोध्छु यहीँबाट, ल यो 3 नम्बरमा यो के छ, यो नम्बर पेजमा के छ, यो कुरा
तपाईँलाई देखाउनु पर्यो त्यसो भने
उहाँले होइन होइन
अरे यो कुरा यो पनि
विजय शाही।
उहाँले डेमो फ्याक्ट देखाउनु भएको छ, एक ठाउँ मात्रै सोध्नु हेर्नु होला तपाईँ भिडियोमा, योभन्दा
हो यो
हरि उदासीलाई किन देखाउनु पर्यो?
अगाडि विभिन्न ठाउँमा गएर देखाउनु भएको छ त उहाँले।
अरे यार किन म पनि त जनताभित्र पस्छु नि त, कस्तो कुरा
अब देखाउने पनि भनिरहेको छ त, अब देखाउन मात्रै आएको
सबैलाई देखाउँछु भनिरहेको, तपाईँलाई
हो।
के होइन।
अब यहाँ अन्तिममा केही कुरा नगरौँ, अन्तिममा बाउठेका कुराहरू न्यु खोजेका कुरा कसैले पनि नगरौँ।
मात्र देखाउनु पर्ने कारण के हो?
अन्तिममा के कुरा गरौँ भनेदेखि सबैले बुझ्न जरुरी छ, आम नेपाली जनतादेखि हरेकले भोलि यी कुराहरू फेक नहोस् मात्र, यति हो हाम्रो चाहना।
अन्त्यमा के भन्नुहुन्छ?
अन्तिममा होइन फेक नहोस्, यति
अन्तिममा हामीले त्यो डेमो चाहिँ चाँडै देखाउने प्रयास गरिरहेको छौँ, धेरै मान्छे बिच देखाउनु पर्ने हुन्छ, फेरि एउटा चोकमा अर्कोले अर्को चोकमा, कहिले भट्टीमा भेटे भट्टीमै, कता भेटे कतै भनौँ भने अब त्यो फेरि गाह्रो हुन्छ होइन।
हो। त्यो पर्दैन, मलाई फोन गर्नु, एकल फोन गर्नु, बङ्गार झार्न आइहाल्छु।
टोइलेटमा देखाऊ भन्ने?
टोइलेट जहाँ मलाई पनि पहिला पहिला उल्टो बाइक ए भाइ यहाँ चलाउन, तिमी चलाउने मान्छे होइन भनेर भन्थे क्या, किनभने म पनि त्यही उमेरबाट गुज्रेर आएको मान्छे हो होइन, कस्तो पर्छ भन्ने कुरा मलाई पनि थाहा छ।
हो त्यो कुरा गर्नु कि तपाईँ।
म योभन्दा अगाडि धेरै वर्ष अगाडि मिडिया फेस गरेर आएको मान्छे हो होइन। यस हिसाबले हेर्दाखेरि अब अहिलेको सन्दर्भमा केही समय अलिकति लाग्ला, धैर्य गर्नुहोस्, तपाईँहरूले ल्याएको किताब ल्याउनुहोस्, हामी बोकेर आउँदैनौँ, कहाँबाट लिएर आउनुहुन्छ थाहा छैन, तर उहाँ उसले गरेर देखाउन सक्यो त्यति बेला क्वेसन्स उठाउनुहोस्, प्रश्न गर्नुहोस् होइन, अनि त्यसको जवाब दिउँला होइन,
हो गुड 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 गुड, हो यो कुरा राइट हो।
हरि उदासी सर, तपाईँ एग्री हुनुहुन्छ अबको दिनमा?
अनि त्यति बेलै कुरा गरौँ।
होइन मैले आज त मैले भने आज मलाई एकदम ठिक छ, किनभने चित्रसँग मैले भेटेँ, सम्बन्धित मान्छे हो, सम्बन्धित मान्छेसँग केही कुराहरू क्लियर भएपछि मलाई रामेले भनेर पनि विश्वास गर्न, श्यामले भनेर विश्वास पनि गर्न, तर चित्रबहादुर भनेको त एक अर्थ कुरो एउटा होइन होइन।
तपाईँ दायाँ बायाँ मान्छेको कुरा सुनेर चाहिँ तपाईँ मिडियामा अरू अरू कुरा गरेर बस्ने, त्यसो भने सम्बन्धित मान्छे भेट्न खोज्नुपर्ने पर्ने तपाईँले?
मैले बिचा मैले के सुरुमा पनि मैले गल्ती बोलेको छैन कि, सुन्नु न, सुरुमा नि गल्ती दुईवटा मेरो कमजोरी सुन्नुहोस् ल, कमजोरी नै भन्दैछु मैले होइन, सुन्नु सुन्नु सुन्नुहोस्, दुईवटा मेरो के भने एउटा कुरो के रह्यो भनेदेखि सुरुमा मैले राम्ररी बोलेको हुँ, भाइले गर्न सक्छ भनेदेखि ठिक छ भने पछि कमेन्टहरू हावाताल, हामी कहाँ त टाइटल सबभन्दा बिहार चाहिँ फेरि मिडिया नै है, टाइटल हावाताल राख्ने, टाइटल हाइलाइट हावाताल राख्ने, अनि त्यो हेर्दैन सुरु गर्ने, सुन्नु न त्यो अनि मलाई कमेन्ट कोही कमेन्ट यस्तो खालको चाहिँ, किनभने हिजोको दिनमा सल्युट हरि सर भन्ने पनि त्यस्तो खालको कमेन्ट गर्न थाल्यो, त्यो एउटा कुरो त्यो भयो।
आज हामीले भेटायौँ तपाईँलाई, तपाईँ सम्बन्धित मान्छे नभेटिकन बोल्ने, त्यसो भने
अनि अर्कोतिर चाहिँ फेरि उहाँ इँटा टोलमा गएर फेरि पुण्यलाई गएर भिडाइगयो पत्रकार, बिएस बढी आउँछ नि तपाईँहरूको,
तपाईँ किन भिन्नुहुन्छ त्यसो भने?
तपाईँ आफै भिड्नुहुन्छ त अनि मैले भिडाएको छु तपाईँलाई।
होइन ए म त रेकर्ड होला मसँग है, पत्रकार लौ न सर, लौ न पुण्य छ भने होइन। अनि त्यस पछाडि कुराहरू मैले बुझ्दै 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 मैले बुझ्दै गएँ। अनि क्लियर कुराहरू मैले भने अहिले पनि पुरै ल विजय भाइले ओके ल भाइ सरी भन्न खोजे पनि होइन, भाइले गरेर प्रमाण देखाउनु पर्यो, प्रमाण होइन।
विजय भाइलाई के भन्नुहुन्छ अन्त्यमा?
विजय भाइलाई के भन्छु भने अन्त्यमा भाइ हतोत्साही हुनु पर्दैन, गरेर देखाऊ, गरेर देखाऊ होइन। सारा संसारले विश्वास गरेको सुन्नु, होइन होइन सुन्नु न, मैले के भन्दैछु भने गरेर देखाऊ, हतोत्साही हुनु पर्दैन होइन।
तपाईँलाई अझै विश्वास छैन त्यसो भने
किनभने राम्रो कामको लागि पोजिटिभ भन्दा पनि नेगेटिभ बढी अझै आओस् कि राम्रो कामको लागि, किनभने हामीलाई कसैले तैँले गर्न सक्छस् भनेपछि बल्ल सक्ने हो।
अरूलाई बिगार्नलाई त तपाईँ त्यो भन्दै हुनुहुन्छ।
त्यस कारणले होइन होइन कहिले पनि होइन, नेगेटिभ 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 कुरा नआइकन कोही पनि होइन।
अब मिलाएर गर्नु, धेरै पसिना आइसक्यो उहाँलाई, फेरि ढल्नुहुन्छ फेरि।
फेरि म फेरि बोक्नु पऱ्यो, बोक्नु पऱ्यो, बोक्नु पऱ्यो, म फेरि बोकेर फल्नै घुमाएर क्यामेरा हालिदिन्छु म
अहिले यहाँ ढल्नु भयो भने तनाव हुन्छ हामीलाई। होइन होइन, त्यसो नगर्नु।
हस्, तपाईँलाई यो समय र संवादका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
होइन। के
हस्, हुन्छ, धेरै धेरै धन्यवाद।
thank you so much, नमस्कार।